नमस्ते, म पवन खड्का यहाँहरूसमक्ष मादल लेसन लिएर उपस्थित भएको छु। आजको मादल लेसनको लागि मैले झिलझिल सितारा भन्ने लोकभाकालाई लिएको छु। आउनुहोस् आजको लेसन सुरु गरौँ। सुरुमा मादलको पाँचवटा बेसिक बोलहरू एकचोटि हेरिहालौँ। मादलको सानो भागमा चोरी औँलाले आवाज आउने गरी बजाउने ताङ, बाँकी भएको तीनवटा औँला माझी, साइली र कान्छी औँलाले आवाज बन्द गरेर हान्ने तक तक। त्यसपछि मादलको ठुलो भागमा आवाज निस्कने गरी हान्ने धिङ, बन्द आवाज ख। मादलको सानो र ठुलो भागमा एकैपटक आवाज आउने गरी हान्ने धाङ धाङ। यति बोल थाहा भएपछि यहाँहरूलाई अवश्य नै मादलको लेसनहरू बजाउन सजिलो हुन्छ। आउनुहोस् बिस्तारै हेरौँ। यसमा प्रयोग भएका प्याटर्नहरू एकचोटि हेरौँ। एउटा छ धिङ ताङ तक धाङ, इन्टु भएको ठाउँमा यहाँले रेस्ट गर्नुपर्छ। यो 8 मात्राको हुन्छ यो ख्याली ताल। धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ, तक धाङ, यो 6 पटक बजाउने एउटा यो छ। त्यसपछि काठ छ धिङ धिङ ताङ तक धिङ धिङ ताङ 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 ताङ। त्यसपछि धिङ ताङ ताङ तक धिङ धाङ, धिङ ताङ ताङ तक धिङ धाङ। एउटा धिङ ताङ तक धाङ छ, अर्को चाहिँ धिङ ताङ ताङ तक धिङ धाङ। त्यसपछि धिङ ताङ तक ताङ यो काठ छ। त्यसपछि माथिको फेरि धिङ ताङ तक धाङ, यो 5 पटक। ताङ धिङ ताङ ताङ धिङ धिङ, ताङ धिङ ताङ ताङ धिङ धिङ, यो काठ छ। त्यसपछि माथिकै हो बोल धिङ ताङ ताङ तक धिङ धाङ, धिङ ताङ ताङ तक धिङ धाङ। मुख्य प्याटर्न दुईवटा, धिङ ताङ तक धाङ एउटा र अर्को धिङ ताङ ताङ तक धिङ धाङ, यो दुईवटा प्याटर्न र बिचमा काठहरू। एकचोटि बिस्तारै हेरौँ। सुरुमा धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ। गन्दा धिङ एकमा 1 2 3 4, 4मा ताङ, 5मा तक, 6 नबजाउने भन्ने मात्रै, 6, 7मा धाङ, 8 भन्ने मात्रै, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यसरी हुन्छ। धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ। यो भयो काठ। धिङ धिङ ताङ तक धिङ धिङ ताङ, धिङ धिङ ताङ तक धिङ धिङ ताङ, धिङ धिङ ताङ तक धिङ धिङ ताङ। अर्को छ ताङ ताङ ताङ, अर्को धिङ ताङ ताङ तक धिङ धाङ, धिङ ताङ ताङ तक धिङ धाङ, धिङ ताङ ताङ तक धिङ धाङ, धिङ ताङ तक ताङ। त्यसपछि अर्को धिङ ताङ तक ताङ, धिङ ताङ तक ताङ माथिकै। त्यसपछि ताङ धिङ ताङ ताङ धिङ धिङ, ताङ धिङ ताङ ताङ धिङ धिङ। त्यसपछि ताङ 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 यो पनि माथिकै। अर्को धिङ ताङ ताङ तक धिङ ताङ, धिङ ताङ ताङ तक धिङ ताङ, यो पनि माथिकै 11 पटक छ। त्यसपछि धिङ ताङ धिङ ताङ। त्यसपछि गीत सक्यो, केटीको गीतको पालो आउँछ। यसै गरी पालो पालो हुन्छ। आउनुहोस् एकचोटि माथिबाट बोलहरू बजाएर हेरौँ। धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ, धिङ ताङ धिङ ताङ तक धाङ, धिङ ताङ तक धिङ धिङ ताङ तक धिङ ताङ, धिङ धिङ ताङ तक धिङ ताङ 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 धिङ ताङ ताङ तक धिङ धाङ, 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 धिङ ताङ तक धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ, धिङ धिङ ताङ तक धाङ, धिङ ताङ तक धाङ, ताङ धिङ ताङ ताङ धिङ धिङ ताङ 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 धिङ।
सम्पूर्ण गीतमा बजाउन सक्नुहुनेछ। बिस्तारै एक एक गरेर अभ्यास गर्नुहोला माथिबाट तलसम्म बिस्तारै। त्यसपछि कन्फिडेन्ट भएपछि सबै आएपछि यहाँहरूले गीतमा कोसिस गर्न सक्नुहुनेछ, अवश्य नै बजाउन सक्नुहुनेछ। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, बढीभन्दा बढी सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ र घन्टी बजाउन बिर्सिनु भएको छ भने घन्टी बजाउन नबिर्सिनु होला, ताकि मैले लेसन हाल्ने बित्तिकै यहाँहरूलाई थाहा हुनेछ। केही सल्लाह सुझाव भए अवश्य दिँदै जानुहोला। बिस्तारै यहाँहरूको सल्लाह सुझाव अनुसारको भिडियोहरू बनाउँदै जानेछु भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।